दार्जीलिङ भेगका वरिष्ठ साहित्यकार डाक्टर साङमु लेप्चालाई साहित्य अकादमी दिल्लीद्वारा प्रदान गरिने बाल साहित्य अकादमी पुरस्कारले सम्मानित गरिने घोषणा गरिएको छ। साहित्य अकादमी दिल्लीले एउटा प्रेस विज्ञप्ति जारी गर्दै साहित्यकार डाक्टर साङमु लेप्चाको बाल साहित्यमाथि आधारित पुस्तक शान्ति वनको लागि नेपाली भाषाको निम्ति पुरस्कृत गरिने घोषणा गरेको छ। साहित्यकार डाक्टर साङमु लेप्चाले धेरै लामो समयदेखि बाल साहित्य र उपन्यास विधामा उल्लेखनीय योगदान पुर्याउँदै कलम चलाइरहेकी छन्। उनका प्रमुख कृतिहरूमा पैयुँ फेरि फुल्ने, आशामा 2007 कथा संग्रह, अव्यक्त कथा 2010 कथा संग्रह, वन संसार 2012 बाल साहित्य, मनमञ्जरी 2013 बाल साहित्य, आकाशबेली बाल साहित्य, शान्तिवन, घामको झरी आदि हुन्, जसले उनलाई एक परिपक्व उपन्यासकारको रूपमा स्थापित गराएको छ। डाक्टर साङमु लेप्चाले दार्जीलिङ टेलिभिजनसँग फोन मार्फत कुरा गर्दै सम्पूर्ण सहयोगी साथै शुभचिन्तकहरूप्रति आभार प्रकट गरेकी छन्।
खुसी नै छु भन्नु पर्यो है। योपालिको जुरीहरू अनि अकादमी, साहित्य अकादमी अनि सम्पूर्ण शुभचिन्तकहरूलाई मेरोबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। र मेरो परिवार, मेरो श्रीमान जसले मेरो शान्तिवनमा सुन्दर चित्रहरू बनाइदिनु भयो है, उहाँलाई पनि मेरो एकदमै म धन्यवादी छु।
हजुर।
र हजुर
हजुर, यो शान्तिवन चाहिँ 2021मै प्रकाशित भएको थियो नि गुरुमा?
हजुर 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 हजुर
हजुर हजुर। आज 2025मा आएर चाहिँ पुरस्कृत हुनु भइरहेको छ है। कस्तो महसुस गर्नुहुँदैछ अहिले यो घडीमा तपाईँले?
हजुर। अब मलाई त पुरस्कार भन्दा पनि विशेष त के भयो भने यो पुरस्कार पाउन साथ चाहिँ फेसबुकभरि मेरो साथीभाइ इष्टमित्रहरूले यति गर्व साथ मलाई के भन्ने भने प्रशंसा है, अनि शुभकामना बधाई दिएर मलाई के अरे समाचारहरूद्वारा अनि विभिन्न सङ्घ संस्थाहरूले मलाई माया गरेर दिनुभयो। त्यो चाहिँ म अझै दोबार मलाई गर्व महसुस गरिरहेको छु, किनभने मलाई चाहिँ सबैले नै माया गर्नु हुँदो रहेछ भन्ने मैले महसुस गरेँ। अनि ईश्वरलाई पनि धेरै धेरै धन्यवाद दिँदछु।
हजुर, अनि यो पुरस्कार चाहिँ कहिले वितरण हुनेछ, यसको बारेमा पनि अलिकति तपाईँलाई याद छ भने चाहिँ साझा गरिदिनु हुन्छ कि?
हजुर, मलाई त्यति चाहिँ याद छैन, तर मलाई जहाँसम्म विश्वास छ यो चाहिँ चिल्ड्रेन्स डे 14 नोभेम्बरमा हुन्छ होला जस्तो लाग्दैछ। तर अब कहिले के हो त्यो चाहिँ मलाई इन रिटर्न त केही पनि आएको छैन। हजुर,
हजुर, सम्पूर्ण तपाईँको शुभचिन्तक पाठकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदमै म भने नि म एकदमै गर्वबोध भइरहेको छ मलाई। र उहाँहरू सम्पूर्णलाई मेरो किताब पढिदिनु भयो होइन, जुरीहरूले पढाइदिनु भयो र त्यो किताबको मूल्याङ्कन गरेर आज मलाई यो पुरस्कारको लायक बन्न सम्झिनु भयो। यहाँहरू सम्पूर्णमा मेरो हार्दिक धन्यवाद, कृतज्ञता प्रकट गर्दछु।
हुन्छ, जानकारीको निम्ति धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण दार्जिलिङ टेलिभिजनको तर्फबाट पनि तपाईँलाई धेरै धेरै बधाई छ गुरुमा।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई सम्झिनु भयो। तपाईँहरूको च्यानल एकदमै फलोस् फुलोस् है, मेरो धेरै शुभकामना आशीर्वाद छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुमा।
हुन्छ नानी, हुन्छ।